श्रीमान नमस्कार, सन्चै हुनुहुन्छ नि तपाईँ?
नमस्ते, ठिकै छु,
खासकुरा.com को यो भिडियो सेसन हो र हामी चाहिँ सत्यताको नजिकैबाट यात्रा गर्छौँ भनेर चाहिँ हाम्रो स्लोगन छ। हामी चाहिँ हाम्रो खासकुरा.com को स्लोगन चाहिँ सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा भनेर हामीले हाम्रा दर्शकहरूलाई भन्छौँ। आज म तपाईँसँग सत्यताको नजिकैबाट यात्रा गर्ने प्रयास गर्छु। तपाईँको समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ।
धन्यवाद।
हामी यो पछाडिपट्टि एउटा चाहिँ तपाईँको ब्यानर देखिरहेका छौँ। त्यो ब्यानरको बारेमा चाहिँ तपाईँ र मैले हेर्दै गर्दाखेरि एउटा मजाको कुरा लेखिएको छ। त्यो ब्यानर चाहिँ हर्क साम्पाङलाई समर्पित गरेर लेखिएको रहेछ।
हजुर
लगभग हर्क साम्पाङ भनिसकेपछि नचिन्ने मान्छे अहिले कोही पनि छैन, तपाईँलाई पनि उहाँको बारेमा थाहा नै छ। हर्क साम्पाङ हजुरलाई कस्तो लाग्छ? यहाँबाट जाउँ न।
हजुर। हर्क साम्पाङजीलाई व्यक्तिगत रूपबाट म वास्तवमा उहाँसँग मेरो भेटघाट पनि छैन, चिनजान फेस टु फेस पनि छैन।
हजुर हजुर
उहाँको जुन बेला चाहिँ उम्मेदवारी धरान उपमहानगरपालिकाको मेयरमा उहाँले उम्मेदवारी दिनुभयो, त्यस बेला त्यो उम्मेदवारीमा को प्रचार प्रसारको सिलसिलामा हिँड्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ उहाँहरूलाई अलिकति एक्सपोजर भएको जस्तो मलाई लाग्यो। त्योभन्दा अगाडिको उम्मेदवारीमा त्यति थिएन यो हो।
हजुर थिएन, 400 समथिङ कति उहाँले प्राप्त गर्नुभएको छ।
र यो पछिल्लो जुन बेला जित्नुभयो त्यति बेला चाहिँ अलिक एक्सपोजर भएर अब यो मान्छेले चाहिँ केही गर्छन् होला, यो मुलुकमा चाहिँ केही गर्ने खालको मान्छे रहेछ भन्ने चाहिँ मेरो नजरमा पनि चढ्न पुग्नुभयो उहाँ, होइन।
हजुर हजुर
त्यो बिस्तारै उहाँको बारेमा चाहिँ उहाँले गरेका काम कारबाही, उहाँ इलेक्सन लडेपछि उहाँ जित्नु पनि भयो स्वाभाविक रूपबाट।
हजुर
र अनि जितिसकेपछि उहाँले जुन कामहरू गर्नुभयो नि, त्यो कामहरू हेर्दाखेरि
हजुर हजुर
सिद्धान्त त हेर्ने हो भनेदेखि
हजुर
कम्युनिस्टहरूले श्रमजीवीका मुद्दाहरू उठाएका ती कम्युनिस्टहरूले अहिले हर्क साम्पाङले गरेको जस्तो कामहरू गर्लान् भनेर मैले चाहिँ त्यो सपना देखेको थिएँ।
हजुर हजुर
तर नेपालमा कम्युनिस्ट पार्टीको नाममा धेरै पार्टीहरू अहिले पनि छन् र कुनै पनि कम्युनिस्ट पार्टीले आफ्नो मेनिफेस्टो बमोजिम त्यो श्रमलाई चाहिँ एउटा प्रश्रय दिएर, श्रमलाई चाहिँ एउटा ऊ दिएर, त्यसलाई चाहिँ एउटा महत्त्व दिएर अगाडि बढाएको पाएन।
हजुर यहाँ त च्याउसरी छन्, च्याउसरी छन् सर। हजुर हजुर
मुद्दा श्रमजीवीको उठाउने अनि काम चाहिँ के गर्ने भन्दाखेरि चाहिँ श्रमजीवीको नगरिदिने।
हजुर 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 कम्युनिस्टको गर्नु।
अर्थात् अझ जनताले बुझ्ने भाषामा भन्ने हो भने गरी खाने र बसी खाने दुई किसिमका जनताहरू हुन्छन्, एउटा गरी खाने, एउटा बसी खाने।
हजुर हजुर हजुर
अनि गरी खानेका मुद्दा उठाएर बसी खानेले हैकम जमाउने काम गरे कम्युनिस्टहरूले।
हजुर तर गरी खानेलाई चाहिँ
तर गरी खानेलाई चाहिँ अब गरी खान पनि नदिने परिस्थितिमा पुर्याए।
हजुर हजुर
तर हर्क साम्पाङजीले के गर्नुभयो भने गरी खानेको मुद्दा उठाउनु भयो कि उठाउनु भएन, म त्यो राजनीतिक मेनिफेस्टोको रूपमा म त्यति जानिकार छैन, तर गरी खानेलाई आफू पनि, म पनि गरी खानेको मालिक होइन, म मेयर भएर गरी खाने मान्छेको मालिक होइन, म पनि तिमीहरू जस्तै गरी खाने मान्छे नै हो भनेर सँगसँगै जुन श्रमको काम गर्नुभयो त्यो साँच्चै नै नेपालको इतिहासमा र साँच्चै भन्ने हो भने विश्वकै इतिहासमा एउटा उदाहरणीय काम गर्नुभएको छ भन्ने मलाई लागेको छ।
हजुर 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 संसारको इतिहासमा। हजुर जस्तो हर्क साम्पाङजीलाई विरोध गर्ने मानिसहरू पनि धेरै छन्, धेरै खालका एलिगेसन कस्तो कस्तो छ भन्नुहुन्छ भने नि केही भन्न नपाएर होला, फेसबुकमा धेरै लेख्यो भन्ने एलिगेसन छ, देश बेच्यो भन्ने होइन क्या, बिगार्यो भन्ने, भ्रष्टाचार गर्यो भन्ने होइन, फेसबुकमा धेरै बोल्यो भन्ने एलिगेसन हेर्नुहोस् है, अनि धेरै बोल्छ भन्ने होइन, यस्ता खालका एलिगेसनहरू चाहिँ उहाँलाई चाहिँ, त्यो एलिगेसन लगाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ एज अ आम नागरिक?
संसारका कुनै पनि मान्छे गुणै गुणले भरिपूर्ण कोही पनि हुँदैन।
हजुर
केही न केही मान्छे भएपछि केही अवगुण सबैको हुन्छ।
हजुर
त्यो अवगुण जनतालाई अहित हुने खालको अवगुण हो कि स्वयं आफैलाई अहित हुने हो कि या कसैलाई पनि अहित नहुने अवगुण पनि हुन्छ, त्यस्ता अवगुण हुन् भनेर छुट्याउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर
हर्क साम्पाङजीले जे जति गर्नु भएको छ र उहाँलाई कमेन्ट गर्नेहरूले, उहाँप्रति टिप्पणी गर्नेहरूले जनताको अहितमा चाहिँ यस्तो बोल्यो भनेर कसैले भनेको मैले चाहिँ सुनेको छैन, मैले चाहिँ सुनेको छैन।
हजुर हजुर
व्यक्तिगत उहाँको चाहिँ आनीबानीका कुराहरू उठाएका छन्।
हजुर हजुर हजुर
व्यक्तिगत आनीबानीका कुराहरू कसैलाई मन परेको हुन्छ, कसैलाई मन नपरेको हुन्छ, त्यो राजनीतिक मुद्दा होइन, त्यसलाई त्यो ढङ्गले हेरिनु पनि हुँदैन।
हजुर तर यिनीहरूले त राजनीति नै यी नै विषयलाई राजनीतिक मुद्दा बनाएर हर्क साम्पाङलाई खेदाइ खेदाइ गर्छन्, किन होला?
त्यो त राजनीतिक मुद्दै होइन। मैले भने नि राजनीतिक मुद्दा भनेको अघि मैले के निवेदन गरेँ भने यहाँलाई, त्यो गरी खाने र बसी खाने हो।
हजुर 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 हजुर
यसले त बसी खानेको गरी खानेको मुद्दा उठाएर बसी खानेको चाहिँ पृष्ठपोषक काम गरौँ त भनेको छैन नि उहाँले, होइन?
हजुर
उहाँले के गरी खानेको मुद्दा उठाएर गरी खानेकै काम गर्नु भएको छ नि।
हजुर
यसमा त उहाँहरूको सबैले त्यो तथ्यलाई त स्वीकार गरेका छन्।
हजुर
अनि यस अवस्थाबाट हेर्दा राजनीतिक मुद्दा भनेको चाहिँ राजनीतिक रूपबाट आउँछ, व्यक्तिको चरित्रमा गएर होइन।
हजुर हजुर हजुर
व्यक्तिले अब कहाँ गीत गाएको छ, होइन, कहाँ चाहिँ उहाँले चाहिँ अब के बोल्नु भएको छ, अरू बोलेर त्यो बोलीले चाहिँ कसलाई असर गरेको छ, होइन?
अह अह अह
कुनै व्यक्तिलाई असर पर्यो होला त्यो उहाँको बोलीले, उहाँको गीतले कुनै व्यक्तिलाई असर पर्यो होला, तर कुनै पनि चाहिँ जनतालाई असर पर्ने खाले चाहिँ उहाँले कामहरू गर्नुभएको छैन, देशलाई असर गर्ने काम गर्नुभएको छैन।
अह अह देशलाई असर पार्ने काम। हजुर
राष्ट्रको हितमा हुनुहुन्छ, जनताको हितमा हुनुहुन्छ।
अह
त्यसकारणले जनताको अहितमा हुने मान्छेहरूलाई असर पर्ने गरी उहाँले बोलिदिनु भयो।
अह
जनताको हितमा अहितमा काम गर्ने मान्छेको चाहिँ विरुद्धमा चाहिँ उहाँले गीत गाइदिनु भयो भनेदेखि त्यसबाट चाहिँ त्यो मुद्दा चाहिँ राजनीतिक मुद्दा भन्न मिल्दैन।
काम गर्ने। अह यो एलिगेसन चाहिँ के पनि छ भने नि सर, हजुर चाहिँ अब न्यायाधीश होइन, तपाईँ अब पाटन उच्च अदालतको चाहिँ तपाईँ न्यायाधीश, पूर्व न्यायाधीश हुनुहुन्छ। एलिगेसन चाहिँ के लगाएका छन् भने उनी जातिवादी भए भनेर भन्छन् क्या। जातिवादी, उनी चाहिँ एक खालको जातीय कुरा गर्छन् भन्ने उनलाई लगाइएको सबैभन्दा ठुलो एलिगेसन भनेको चाहिँ त्यो हो। तपाईँको नजरमा हर्क साम्पाङले व्यवहारिक त जातीय काम गरेका छन् र?
पहिलो कुरो, म अहिले न्यायाधीश होइन, म पूर्व न्यायाधीश हो, होइन।
हजुर, पूर्व न्यायाधीश, पूर्व न्यायाधीश, हजुर, पूर्व न्यायाधीश, हजुर हजुर
मैले यसलाई संशोधन गरेँ, होइन। र पूर्व न्यायाधीश भएर बसेको हुनाले अहिले म अवकाश छु, निवृत्तमा छु।
हजुर हजुर हजुर
र उहाँलाई एउटा जातीयताको कुराहरू जसरी भनिरहेको छ, जातीयताको यहाँ हामीमा के छ भन्दाखेरि नेपालीहरूमा पनि एउटा कसै न कसैलाई केही न केही कुरा भनिदिउँ भनेर ठिक छ।
हजुर अह
उहाँले जातीयताको कुरा उठाएको भए एउटा जातको होइन, वर्गीय कुरा पनि उठाउनु भएको छ।
अह हजुर हजुर
अनि वर्गीयभित्र चाहिँ वर्गीय मुद्दाभित्र जातीय मुद्दा पनि हुन्छ।
हजुर
जातीय मुद्दा चाहिँ उठाउने बित्तिकै के हो भने त्यो जातिकै मान्छेलाई मात्रै उत्थान गर्छ भन्ने होइन।
अह अह
उहाँ राई भएको हुनाले राईको मात्रै मुद्दा उठाएको होइन, जनजातिको मुद्दा उठाएको छ, उहाँले दलितको मुद्दा उठाएको छ, उहाँले चाहिँ एउटा श्रमजीवीहरूको मुद्दा उठाएको छ भनेदेखि छेत्री उठाउनु भएको छ हो।
अह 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 छेत्री बाहुनको खस आर्यको पनि मुद्दा उठाउनु भएको छ उहाँले।
भनेपछि यसले के हो भने जातीय कुराहरू गर्नै हुँदैन भन्ने होइन राजनीतिमा, तर त्यो जात एउटा जातलाई मात्रै उत्थान हुने खालको कुरा गरिनु हुँदैन।
हजुर हजुर अह
त्यो चाहिँ कुरा गरेको छ हर्क साम्पाङले भन्ने कुरो चाहिँ कहीँबाट आएको छैन र उहाँले त्यो ढङ्गले कुरा उठाएको मैले पाएको पनि छैन।
हजुर अह हजुर
तर के भने आरोप लगाइदिन त लगाइदिए हुन्छ होइन, तर अहिले एउटा मान्छे कुनै उदाउँदो मान्छे छ भनेदेखि एउटा राष्ट्रको लागि चाहिँ एउटा उधाएर गइरहेको मान्छेलाई त्यसको चाहिँ सुरुमै एउटा मुनालाई निमोठिएर अगाडि बढ्न नदिने जस्तै एउटा कुनै बिरुवाहरूको हुन्छ नि, त्यस्तो ढङ्गले चाहिँ गर्न खोजे पनि यदि जनताको हितमा मुद्दा उठाएको छ भने कसैले त्यस्ता अनर्गल कुरा लगाएकै भरमा उहाँलाई असर पर्ने पनि होइन, किनभने जनताले बुझिसकेका छन्।
हजुर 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 अह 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 हजुर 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 अह
अहिलेका नेपाली जनता भनेको त्यति नबुझ्ने होइनन्।
हजुर हजुर
अहिलेको चाहिँ यो मिडियाले पनि यति अगाडि बढाइसकेको जनताको चेतना हिजोको जनताको चेतना जस्तो छैन कि जुन कि एउटा कुनै दलले अथवा एउटा कुनै व्यक्तिले केही भनिदियो भने त्यसको पछि लाग्ने, अहिले त्यो खाले छैन, त्यो खाले छैन। त्यस कारणले वास्तविक रूपबाट चाहिँ हर्क साम्पाङले जातीय एउटा जाति एकल जातिको मुद्दा उठाएको छ कि छैन भनेर हेर्ने हो भने त्यो अवस्था मैले देखेको छैन।
हजुर हजुर
र कसैले त्यो भन्दछ भने त्यो अनर्गल व्यक्तिगत रूपबाट उहाँलाई लगाएको आरोप मात्रै हो।
हजुर
त्यो आरोपले भन्दैमा, त्यो आरोप लगाउँदैमा उहाँको राजनीतिक उद्देश्यमा चाहिँ कुनै धक्का लाग्ने अवस्था छैन, जनताले बुझिसकेका छन्।
हजुर हजुर। पछिल्लो समय हर्क साम्पाङले श्रम संस्कृति पार्टी भनेर चाहिँ राष्ट्रिय राजनीतिमा उनी आइरहेका छन् र उनको उदय चाहिँ जेनजी आन्दोलनपछि चाहिँ भइरहेको छ। उनको यो पार्टीलाई लिएर पनि धेरैवटा टिका टिप्पणी भइरहेको छ। कतिले भन्छन् होइन हर्क साम्पाङ चाहिँ स्वतन्त्र भइरहेको भएदेखि हुने, हर्क साम्पाङ चाहिँ पार्टी खोले अब उनी सकिँदैछन् भन्ने खालका, र कतिले चाहिँ स्याबास भनेर ताली बजाएका छन्, कतिले ओके ओके भनिरहेका छन्, तीन चार खालका धारणा आइरहेका छन्। तपाईँको धारणा चाहिँ के छ सर? यो पार्टी बन्न पर्थ्यो वा गलत गरे त उनले?
यो विषयमा चाहिँ एउटा के छ भन्दा सुरुमा निर्दलीय व्यवस्था थियो। निर्दलीय व्यवस्थाको चाहिँ अन्त्य गरेर बहुदलीय व्यवस्था आयो।
हजुर।
बहुदलीय व्यवस्था आएका बेलामा विभिन्न किसिमका राजनीतिक दलहरू आए। त्यो विभिन्न किसिमका राजनीतिक दल आउँदाखेरि त्यहाँ राजनीतिक दल ऐनमा चाहिँ के गरियो भन्दाखेरि अब यो चाहिँ धेरै राजनीतिक दल भएर यसलाई चाहिँ देशलाई राम्रो हुँदैन, यो चाहिँ बहुदलीय व्यवस्था भने पनि यसलाई चाहिँ दुई दलीय व्यवस्थामा चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने ढङ्गको सोचको विकास गरेर काङ्ग्रेस र एमाले यी दुईटा राजनीतिक दल मात्रै अगाडि आउने गरी यिनीहरूको मात्रै चाहिँ के हुने भन्दाखेरि चाहिँ राष्ट्रिय मान्यता पाउने, अरू साना राजनीतिक दलले राष्ट्रिय मान्यता नपाउने गरी चाहिँ एउटा त्यो चाहिँ खालको चाहिँ ऐनमा व्यवस्था गरियो।
हजुर। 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 हजुर।
अरू एउटा भोटको आधारबाट भनेर थ्रेसहोल्ड भनेर राखियो।
थ्रेसहोल्ड भन्ने राख्यो त्यसमा।
त्यस स्थितिबाट जाँदै गर्दाखेरि यसलाई यिनीहरूको यो चाहिँ मनपरी अथवा यिनीहरूको दुई दलीय बहुदलीयभित्र चाहिँ दुई दलीय व्यवस्था जस्तो कायम गरेर यिनीहरूले मनपरी गर्न थालिसकेपछि त्यो मनपरी तन्त्रलाई चाहिँ अलिकति हटाउने उद्देश्यले त्यसमा चाहिँ सायद मलाई लाग्दछ 51 बुँदे हो क्या हो माग प्रस्तुत गरेर माओवादी भूमिगत भयो।
हजुर। हजुर। हजुर।
माओवादी भूमिगत भयो र यिनीहरूको चाहिँ विरुद्धमै जस्तो चाहिँ अथवा राज्यको विरुद्धमा सङ्घर्ष गर्यो होइन।
जङ्गल भयो। हजुर हजुर।
एउटा त्यसबाट चाहिँ उसले के गर्यो भन्दाखेरि अब सम्झौताबाट, शान्ति सम्झौताबाट ऊ पनि फेरि यही उसभित्र चाहिँ यही राजनीतिक व्यवस्थाभित्र आएर चाहिँ चुनाव लडेर समाहित भएर काम गर्यो र अब दुई दलीय व्यवस्थाबाट चाहिँ तीन दलीयमा परिणत, तीन दलीयमा गयो।
हजुर हजुर। हजुर। हजुर।
यो तीन दलीयको अवस्था पनि के भयो भन्दाखेरि चाहिँ यिनीहरूभित्र पनि अब मैले मेरो आफ्नो बुझाइमा भन्नुहुन्छ भने हिजो पञ्चहरू पनि भ्रष्ट थिए।
हजुर।
त्यो पञ्चहरूको भ्रष्टाचारीबाट चाहिँ काङ्ग्रेसले सिक्यो, अनि काङ्ग्रेसको भ्रष्टाचारीबाट चाहिँ एमाले सिक्यो, एमालेको भ्रष्टाचारीबाट माओवादीले सिक्यो है।
एमाले सिक्यो।
र अब यी सबै
किनभने त्यो एमाले पनि एमाले नै हो क्या माओवादी, अर्को मान्छे कहाँबाट आयो र त्यहाँ?
हो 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 भनेपछि यसरी चाहिँ जुन छ नि भ्रष्टाचारका पनि चरणहरू एकले अर्कोबाट सिक्दै सिक्दै आएर चाहिँ यो ढङ्गमा चाहिँ अहिले पुगेका छन्।
हजुर
त्यसपछि अब फेरि मैले के निवेदन गरेँ भन्दाखेरि त्यसपछि अब यो यी चारै दलको विरुद्धमा भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो।
हजुर हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ होला यिनीहरूको उसमा भन्ने ढङ्गले जनताले केही किसिमले चाहिँ उसलाई पनि पत्याए।
हजुर।
तर अब त्यो पार्टी पनि के गर्यो भन्दाखेरि त्यो पार्टी पनि सत्तामा बसेर हैकम चलाएर भ्रष्टाचार गरेको भन्ने त पाइएन। तर सुरुमै नेता नै विवादितमा आउनु, नेता विवादितमा आउनु, सञ्चालन गरोस् र मुलुकको चाहिँ एउटा कायापलट गरोस् र यो आर्थिक उन्नति गरोस्।
हजुर हजुर।
अहिले चाहिँ हामी चाहिँ जुन चाहिँ लाखौँ लाख चाहिँ युवाहरू चाहिँ बेरोजगारी भएर चाहिँ अब विदेश पलायन हुनु परेको छ होइन।
हजुर
अनि अब यसमा चाहिँ के छ भन्दाखेरि अब एउटा ब्रेन ड्रेन भएका छन्, मसल पनि बाहिर छ, ब्रेन पनि बाहिर छ।
हजुर। हजुर।
त्यस्तो स्थितिमा चाहिँ यो मुलुकमै ब्रेन पनि रहोस्, यही मुलुकमा मसल पनि रहोस्, त्यस्तो किसिमको नेतृत्व गर्ने चाहिँ राजनीतिक दल आइदिएदेखि त्यसमा चाहिँ हामी चाहिँ भोट हाल्न आतुर छौँ भनेर नेपाली जनताहरू बसिरहेको परिवेशमा त्यस्तो स्थितिमा चाहिँ उहाँले चाहिँ राजनीतिक दल नै खोलेर चाहिँ गलत गर्नुभयो भन्ने पक्षमा म छैन।
हजुर। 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 हजुर।
तर नेपाली जनताको इच्छा र आकाङ्क्षा र उहाँको चाहिँ एउटा के छ भने नेपाली जनताको चाहना र भावना अनुकूल चाहिँ उहाँले काम गर्नु पर्दछ भन्ने मेरो चाहिँ एउटा उहाँलाई सुझाव हो र गर्नुहुन्छ भन्ने पनि विश्वास छ।
हजुर। हजुर
जुन दिन उहाँले त्यो पनि गर्नु भएन भने अरू पुराना राजनीतिक दलका जस्तै उहाँले पनि काम गर्नुभएछ भने उहाँलाई पनि नेपाली जनताले फाल्नेछन्, फेरि विकल्प खोज्नेछन्।
हजुर। फेरि पनि बोलौँला। हजुर। बालेन शाहको टिप्पणी, बालेन शाह विरुद्धमा, बालेन शाहको पक्षमा, बालेन शाह भनेर चाहिँ धेरैवटा टिप्पणीहरू अहिले चलिरहेका छन् सर। तपाईँलाई के लाग्छ, बालेन शाह राष्ट्रिय राजनीतिमा आउने खालका मान्छे हुन् वा यो जेनजी आन्दोलनलाई बालेन शाहले प्रयोग गरेका हुन्? एउटा तपाईँ न्यायाधीश, पूर्व न्यायाधीश, यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ? यसलाई अन्त्य गरेर, यो कुरा अन्त्य गरेर चाहिँ हामी आजको हाम्रो बसाइ अन्त्य गर्नेछौँ।
अब बालेनजी पनि एउटा स्वतन्त्र उम्मेदवारबाटै आउनुभएको हो, काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो होइन।
हजुर
उहाँले गर्ने काम र अब हर्क साम्पाङजीले गर्ने काममा तुलना नै छैन।
हजुर।
त्यो नगरौँ तुलना, किन भन्दाखेरि उहाँ अघि मैले भने गरी खानेको काम चाहिँ हर्क साम्पाङजीले गर्नु भएको छ।
हजुर।
र गरी खानेका मुद्दा उठाउनु भएको छ, गरी खानेका काम गर्नु भएको छ भने बालेनजीले त्यस ढङ्गको चाहिँ काम गर्नुभएको छ भन्ने मैले चाहिँ कसैले भनेको पनि छैन, मैले पनि देखेको छैन।
हजुर।
त्यस कारणले उहाँहरूको बिचमा त्यो मुद्दामा तुलना नै छैन।
हजुर।
तर अब बालेनजी पनि अब राजनीति मान्छे नै हो।
हजुर।
होइन, उहाँले चाहिँ आफ्नो ढङ्गको राजनीति गर्नु भएको छ। त्यो उहाँको राजनीतिलाई पत्याउने मान्छे पनि होलान्।
हजुर।
होइन, यो मुलुकमा त धेरै मान्छेहरू, धेरै किसिमका मान्छेहरू छन्। त्यस कारणले उहाँ कुन ढङ्गको कसको प्रतिनिधित्व गरिराख्नु भएको छ भन्ने कुरो नेपाली जनताले चिनेर जसले जस्तो ढङ्गको प्रतिनिधित्व गरेछ त्यस्तै ढङ्गका मान्छेहरूले नै समर्थन गर्ने हुन्। त्यस किसिमबाट चाहिँ बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। र यो जेएनजीका कुरा जुन उठाउनुभयो, जेएनजीको मुद्दा पनि अहिले बेथितिका विरुद्धकै थियो, भ्रष्टाचारका विरुद्धकै थियो, अन्याय अत्याचारका विरुद्धकै थियो र अनि यी विरुद्धमा उठिएका मुद्दाहरू र यो मुद्दा उठ्दै जाँदाखेरि यो बेथिति अन्याय अत्याचारको उठ्दै केही कुरा चाहिँ कानुनी अब्स्ट्याकल पनि यसमा रहेछ है भन्ने पछि बुझ्यो। र यो चाहिँ के भने चुनाव महँगो भयो। त्यो महँगो चुनावले गर्दाखेरि चाहिँ राजनीतिक दललाई त्यो चुनाव लड्न पैसा चाहिने भयो। त्यो पैसा चाहिने गर्दा त्यो भ्रष्टाचार गर्नुपर्ने भयो र त्यो आफूलाई पार्टीलाई मात्र होइन व्यक्तिलाई पनि गर्न थाले। यो हिसाबले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यस्तो किसिमले यो महँगो चुनाव प्रणाली नै परित्याग नगरेसम्म मुलुकमा चाहिँ भ्रष्टाचार उन्मूलन हुँदैन भनेर जेएनजीले पनि बुझेर अब यो चाहिँ निर्वाचन प्रणाली पनि परिवर्तन गर्नुपर्दछ भनेर पनि मुद्दा उठायो। वास्तवमा यो मुद्दा पनि मलाई के लाग्दछ भने यो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने मुद्दा पनि जायज छ, बेथिति विरुद्धको मुद्दा पनि जायज छ र उहाँहरूको आन्दोलन पनि जायज छ। तर त्यो आन्दोलनमा चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्ने जुन कामहरू गरे, केही चाहिँ राष्ट्रिय सम्पदाहरू, सिंहदरबार, सर्वोच्च अदालत जस्ता संस्थाहरू पनि एउटा जलाउने कामहरू गर्यो। त्यो आन्दोलनको आह्वान गर्ने जेएनजीले गरेको होइन, त्यो स्वार्थ बोकेका केही समूहहरूले, केही झुन्डहरूले जेलहरू चाहिँ फोड्नेदेखि लिएर यस्ता चाहिँ धेरै कामहरू त्यो केही स्वार्थपरक व्यक्तिहरूले, समूहहरूले गरेको छ। तिनीहरूलाई पनि चाहिँ एउटा कानुनी दायरामा ल्याइनु पर्दछ भन्ने चाहिँ मेरो एउटा बुझाइ हो। र आन्दोलन चाहिँ जेएनजीको आन्दोलन छ, त्यो सकारात्मक हो, राम्रो हो। त्यसले चाहिँ के भने व्यथिति र अन्याय अत्याचारको विरुद्धमा गरेको छ, त्यसको लागि चाहिँ मेरो चाहिँ समर्थन।
अन्तिममा हर्क साम्पाङको पार्टीमा तपाईँहरू जस्ता मान्छेहरूलाई चाहिँ उहाँले स्वागत गरिरहनु भएको छ। तपाईँ हर्क साम्पाङको पार्टीलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
म अहिले नै हर्क साम्पाङजीको पार्टीमा समर्थन गर्ने पक्षमा म छैन।
हजुर।
उहाँको चाहिँ के छैन मुद्दा, उहाँको मुद्दामा म समर्थन गर्दछु, पार्टीलाई होइन, उहाँको मुद्दालाई म समर्थन गर्दछु, उहाँले उठाएका इस्युलाई म समर्थन गर्दछु अहिलेसम्म। भोलि उहाँले फेरि अर्को जनताको अहितको कुनै इस्यु उठाउनु भएछ भने त्यसको म विरोध पनि गर्दछु त्यति बेला। तर अहिलेसम्म चाहिँ मैले त्यो नपाएको हुनाले उहाँको मुद्दाको चाहिँ समर्थन छ। म पार्टीमै अहिले समर्थन भएर हिँडेको अवस्था पनि होइन र म पार्टीमा आबद्ध हुन सक्ने किसिमले मैले माइन्ड मेकअप गरिसकेको अवस्था पनि होइन।
हस्, धन्यवाद सर, तपाईँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।